नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। सरकार पर्यटन वर्ष मनाउने तयारीमा छ। सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य पनि राखेको छ। पर्यटन क्षेत्रको विकासका लागि सरकारले 5 अर्ब 20 करोड 34 लाख रुपियाँ बजेट छुट्याएको छ। तर आम्दानीको प्रमुख स्रोत मानिएको पर्यटन व्यवसायमा महिलाको सहभागिता कस्तो छ र उहाँहरूको पहुँच कस्तो छ भन्ने विषयमा सरकारसँग अहिले आधिकारिक डाटा पनि छैन। आजको कार्यक्रममा हामी पर्यटन व्यवसायमा महिला अवसर र चुनौती, कसरी बढाउने आत्मविश्वास, यसै विषयमा पर्यटकीय राजधानी मानिएको पोखराको फेवाताल किनारमा यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी। त्यसै गरी हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी तथा पूर्व मन्त्री याङ्किला शेर्पा।
नमस्कार।
यसै गरी आजको यो कार्यक्रममा पोखरा महानगरपालिकाका भित्रका पर्यटन व्यवसायीहरू यहाँ हुनुहुन्छ। त्यस्तै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। सबैभन्दा पहिला म याङ्किलाजीलाई सोध्न चाहन्छु, तपाईँ पर्यटन क्षेत्र बुझेको व्यक्ति, अहिले नेपालमा पर्यटन व्यवसायमा महिलाको उपस्थिति यहाँले कस्तो पाउनु भएको छ?
नेपालमा महिलाको उपस्थिति, महिलाको प्रशस्तै उपस्थिति चाहिँ छ। जस्तो एउटा ग्लोबल कन्टेक्स्टमा एउटा अनुसन्धानले के भन्छ भने 46% महिला वर्कफोर्सले पर्यटनलाई टेवा दिएको छ भने हाम्रो जस्तो अविकसित देशहरूमा त लगभग 50% महिलाहरूले नै पर्यटनमा सहभागी भएर काम गरेको छ। तर यो चाहिँ मूल्याङ्कन पनि भएको छैन, कहीँ पनि यसको डाटा पनि सरकारसँग छैन र महिलाको कन्ट्रिब्युसनलाई कुनै किसिमको एउटा हैसियत पनि दिएको छैन।
तपाईँ आफै पनि पर्यटन व्यवसायी, तपाईँ नीति बनाउने ठाउँमा सरकारमा पनि हुनुहुन्थ्यो, अनि महिलाहरूको यो व्यवसायमा सङ्ख्या कति छ, उहाँहरूको पहुँच कस्तो छ भन्ने डाटा निकाल्ने त यहाँको पनि कर्तव्य थियो नि, किन भएन त्यति बेला सम्भव?
हजुर, हो त्यो म पर्यटन मन्त्री भएको केही वर्ष भइसकेको छ। त्यति बेला त झन् एउटा यो सम्बन्धी नलेजै एउटा जिरो स्तरमा थियो। अहिले चाहिँ देशले धेरै अगाडि बढेको छ, अहिलेको स्थिर सरकार छ, एउटा देशमा पोलिटिकल चेन्ज आएको छ। हामीसँग एउटा मन्त्री धेरै वर्षपछि एउटा व्यावसायिक प्रोफेसनल मन्त्री जो पर्यटनलाई अगाडि बढाउनमा धेरै एउटा पोजिटिभ सोच लिएर अगाडि बढाउनु भएको देखिरहेको छु मन्त्रीज्यू। त्यसले गर्दा अहिलेको जुन पर्यटनमा लागेका महिलाहरूको सहभागिता अहिले त त्यति बेला भनौँ न, अब शिक्षामा, स्वास्थ्यमा, विभिन्न क्षेत्रमा चाहिँ महिलाको लागि भनेर बजेट छुट्याइएको छ, महिलाको लागि भनेर कार्यक्रमहरू पनि छुट्याइएको छ भने पर्यटनमा खास ल यो महिलाको लागि भनेर खास केही कार्यक्रम छैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
हस्,
मन्त्रीज्यू, यो पर्यटन व्यवसायमा कति महिला छन् भन्ने यकिन डाटा त सरकारसँग पनि रहनेछ हो?
हो, खास गरिकन पर्यटन क्षेत्रमा महिलाहरूको सहभागिता उद्यमशीलताका हिसाबले, पढाइका हिसाबले, जबका हिसाबले कति छ भन्ने कुरा चाहिँ एकदम आधिकारिक डाटा चाहिँ छैन। तर हामीले भर्खरै सेटेलाइट एकाउन्ट सुरु गरेका छौँ। त्यसबाट मलाई लाग्छ अबको 5-6 महिना भइसक्यो त सुरु गरेको, आउने वर्षभरिमा हामीसँग सबै डाटाहरू हुन्छ। साँचो अर्थमा भन्दा महिलाहरूको सहभागिता मात्रै होइन, पर्यटनमा रियल डाटाहरू नै अभाव भएको हुनाले चाहिँ हामीले चाहिँ सेटेलाइट एकाउन्ट निर्माण गरेका हौँ। तथ्याङ्क विभाग, पर्यटन बोर्ड, मन्त्रालय, योजना आयोग, अर्थ मन्त्रालयको सबैको सहभागितामा बल्ल अब त्यो अथेन्टिक आधिकारिक हाम्रो डाटा हुन्छ, त्यसले अनि सबै कुरा क्लियर गर्छ। तर अहिले एउटा कुरा प्लस एड म के गर्न चाहन्छु भने डेटा हामीसँग छैन, तर हामीसँग केही डेटाहरू फेरि आफै यसै पनि छन्। तर त्यो डेटामा चाहिँ महिलाहरूको सहभागिता सबै क्षेत्रमा कम देखिएको हुनाले यसलाई कसरी बढाउन सकिन्छ त, एजुकेसनमा कसरी चाहिँ होइन, होटल म्यानेजमेन्ट अथवा अर्को टुरिज्मका विषयहरू पढ्ने, माउन्टेनिङ पढ्नको निम्ति महिलाहरू कसरी इन्करेज गर्ने हिसाबबाट हामीले चाहिँ केही स्किम ल्याएका छौँ। एन्टरप्रेनरसिप कसरी डेभलप गर्ने, मेरो सबैभन्दा ठुलो चासो आज म आएको पनि यही हो कि टुरिज्म सेक्टरमा महिलाहरूको एन्टरप्रेनरसिप सबैभन्दा राम्रो देखिएको छ। पूर्व मन्त्री याङ्किला दिदी उहाँहरूको यति धेरै लगातार उहाँहरूले काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ, लिड लिनुभएको छ। यस्तै धेरै सम्भावना छ। अनि कतिपय गरिरहेका छन् तर तिनको भ्यालु चाहिँ भएकै छैन। रियलमा उनीहरूले गरिरहेछ, उसैले लिड गरिरहेछ, चलाइरहेछ, तर नाम चाहिँ अर्कैको छ।
यो अवस्थालाई कसरी हामीले चाहिँ चेन्ज गर्ने त? त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकाडेमिक कुरा हो, एजुकेसन ब्याकअप। एजुकेसन ब्याकअप भएन भने हुँदैन। त्यस कारणले हामीले चाहिँ टुरिज्म युनिभर्सिटीको कुरा गरेको, टुरिज्मको सेक्टरमा पढ्ने महिलाहरूका लागि विभिन्न स्कलरसिपको स्किम, कम पैसा तिरेर चाहिँ पढ्न पाइने चाहिँ स्किम हामीले त्यो ल्याइरहेको छौँ। इभन हामीले फ्लाइङ स्कुलमा पनि महिलाहरूलाई चाहिँ इन्करेज गर्ने, माउन्टेनियरिङमा त इन्करेज गरेर त अहिले कति राम्रो छ। माउन्टेनियरिङमा चाहिँ म अस्ति चाहिँ जाँदाखेरि अब 50-50 को हाराहारीमा छ, अरू धेरै कलेजहरूमा पनि 50।
यो मन्त्रीजीले भन्नु,
यो अब यो हामीले बढाउने कुरामा छौँ। तर यो सबै बढाउने के का लागि भने जबका लागि मात्रै होइन, एन्टरप्रेनरसिप डेभलप र महिलाहरूको उद्यमशीलता विकास र टुरिज्म सेक्टरमा महिलाहरूले जति राम्रोसँग लिड गर्न सक्छ, जति राम्रो हस्पिटालिटी दिन सक्छ, जति राम्रो चाहिँ गेस्ट र अरू सम्बन्धहरूलाई राम्रो बनाउन सक्छ, सफा यावत कुराहरूको चाहिँ लिड गर्न सक्छ, अरू सेक्टरमा कम सक्छ। त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ विशेष क्षमता पनि यसमा छ। त्यसले गर्दा एकाडेमिक हिसाबको उहाँहरूलाई चाहिँ सपोर्ट हुनु पर्यो।
पर्यटन व्यवसायमा लागेका महिलाहरूको सहभागिता वृद्धिका लागि र गुणात्मक वृद्धिका लागि पनि मन्त्रीजीको योजना चाहिँ म पछि सुन्छु। म यहाँ धेरै पर्यटन व्यवसायीहरू हुनुहुन्छ, लामो समय पर्यटन व्यवसायमा नै काम गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँहरूका कुरा सुन्न चाहन्छु।
म पुनम गुरुङ, होमस्टे व्यवसायी। मेरो गाउँ यसै कास्की जिल्लाको मादी गाउँपालिका अन्तर्गत पर्ने ताङदिङ गाउँबाट आएको हो। सामुदायिक होमस्टे दर्ता गर्नको लागि पर्यटन बोर्डदेखि लिएर होमस्टे एसोसिएसन, त्यस्तै गरी अन्नपूर्ण संरक्षण क्षेत्र एरियाभित्र, त्यस्तै गरी फेरि अहिले आएर गाउँपालिकामा एउटै संस्था दर्ता गर्नलाई 5-6 वटा ठाउँमा दर्ता गर्दाखेरि महिला दिदीबहिनीहरूलाई समस्या परिरहेको छ। यसको समस्याको समाधान के होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म छोटोमा मन्त्रीज्यूबाट जवाफ लिन चाहन्छु।
आज नै म एनाउन्स गर्न पनि चाहन्छु, 2020लाई लक्ष्य गरी अगाडिदेखिबाट हामी 1 लाख मान्छेलाई ट्रेनिङ दिने भनेकोमा हाम्रो ट्रेनिङ अब बढी फोकस चाहिँ होमस्टेमा हुन्छ। होमस्टेमा कसरी खुवाउने, कसरी बनाउने, कसरी सफा राख्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई चाहिँ सरकारले केन्द्रीय कार्यक्रमबाट चाहिँ त्यसले अगाडि बढाउँछ। प्रदेशको सरकारले चाहिँ होमस्टे यहाँका सन्दर्भमा चाहिँ होमस्टे चाहिँ लाई रिक्वेस्ट मागिरहेछ, को को चाहनुहुन्छ भनेर, मलाई लाग्दछ त्यो पनि अगाडि बढेको छ। अब म यति मात्रै भन्न चाहन्छु, होमस्टे प्रभावकारी बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो र होमस्टे उपयुक्त ठाउँमा बनाउनु पर्यो। अझ त्यसमा त बढी महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई ट्रेनिङ दिने र एकदम स्किल बनाउने काममा चाहिँ हाम्रो एकदमै फोकस छ अबको 2020 भित्रमा।
उहाँले पुनमजीले भन्नुभएको छ होमस्टे चलाउने धेरै चाहिँ महिलाहरू छन्। यो झन्झटिलो प्रक्रिया सङ्घ, प्रदेश र स्थानीय सरकार लगायत 5 ठाउँमा दर्ता गर्नुपर्ने व्यवस्थालाई चाहिँ कसरी हटाउन सकिन्छ मन्त्रीज्यू?
अब मैले यो जुन धेरै झन्झट छ यो प्रक्रियालाई असाध्यै सरल बनाउनको निम्ति मैले नयाँ कार्यविधि बनाउने अहिले तपाईँले भन्दा भन्दै सोचिसकेको छु र यसलाई असाध्यै सरल कार्यविधिबाट बनाउने कुरामा हामी जान्छौँ।
मेरो नाम बिना नेपाली हो। म डुङ्गा व्यवसाय समितिको कोषाध्यक्ष बोल्दैछु। हामीलाई एउटा सुरक्षा चाहियो। सुरक्षाको हामी एकदमै अभाव छौँ र हामीलाई अहिलेसम्म कुनै काहीँबाट हामीलाई केही सहयोग भएको छैन। अथवा लाइफ ज्याकेट दिन होस्, त्यहाँ हरेक हुन्छ नि, त्यहाँ केही छैन हामी यहाँ सुविधा। त्यहाँ यो गराइदिनु पर्यो हजुरले। अब डुङ्गामा जानुपर्छ, हामी व्यवसायी नै हौँ होइन। हामीसँग अब पर्यटकहरू जाने बेलामा कोही त जान मान्नुहुन्न, त्यहाँ हामीसँग हामीलाई अब अनुभव छैन होला भन्ने सोच्नुहुन्छ उहाँहरूले, कोही जान मान्नुहुन्न र
महिलाले चलाएको डुङ्गामा जान मान्नुहुन्न?
हजुर कोही जान मान्नुहुन्न, कोही चाहिँ अति नै खुसी हुनुहुन्छ, सक्षम हुनुहुन्छ, गर्नुहुन्छ उहाँहरूले भनेर कोही चाहिँ अति नै खुसी हुनुहुन्छ। तर डुङ्गामा हामी पारीसम्म जाँदा अथवा 1 घन्टा 2 घन्टा घुमाएर आउने बेलासम्म उहाँहरू बोल्नुहुन्छ, हामीले बोल्न चाहिँ हामीले उहाँलाई जवाफ दिन हामीले सकिरहेका छैनौँ। त्यहाँ हामीलाई भाषाको एकदमै अभाव छ।
डुङ्गा चलाउने महिला बढी हुनुहुन्छ कि पुरुष बढी हुनुहुन्छ
हामी 50% नै छौँ।
महिलाहरूको सङ्ख्या?
हजुर।
हजुर मन्त्रीज्यू, हामी यो फेवाताल किनारमा यो प्रोग्रामको छायाङ्कन गरेका छौँ।
ल्याङ्ग्वेज ट्रेनिङ
यहाँ पछाडि पनि धेरै महिलाहरूले डुङ्गा चलाइराख्नु भएको छ। अनि सहभागिताको कुरा गर्दाखेरि अहिले राज्य संरचनामा नभएको सहभागिता 50% त डुङ्गा चलाउने महिलाहरू हुनुहुँदो रहेछ। तर उहाँहरूको सुरक्षाका लागि त मन्त्रीजीको ध्यानै गएको रहेनछ नि त।
यो ठाउँमा चाहिँ ट्रेनिङ होमस्टेमा जस्तै यहाँ पनि मोबाइलको टेक्नोलोजीको प्रविधिको ट्रेनिङ, ल्याङ्ग्वेजको भाषाको ट्रेनिङ आवश्यक देखियो र सुरक्षामा त विशेष ढङ्गले चासो स्वाभाविक रहन्छ। मैले अहिले उहाँले उठाएको विषयमा जुन सुरक्षाको सन्दर्भ छ यसमा मेरो एकदम गम्भीर ध्यान आकर्षण भएको छ। महिला होस् पुरुष होस् सबैका लागि त्यो चाहिँ हाम्रो दायित्व हो, राज्यको दायित्व हो, त्यो हामी पुरा गर्छौँ।
हजुर एङ्किलाजी, तपाईँ पनि पर्यटन व्यवसायी, नीति बनाउने, सरकारलाई सुझाव दिने ठाउँमा त धेरैपल्ट बस्नु पनि भएको छ।
नत्र
तपाईँ यहाँ कतिपल्ट यो डुङ्गा चढ्नुभयो र महिला डुङ्गा चालकहरूले चलाएको डुङ्गा पनि त चढ्नुभयो होला, समस्या पनि यहाँले थाहा पाउनुभयो होला, यहाँले त्यो सुधार्नुपर्छ भन्ने सोच कहिले आएन
त्यति बेला यस्तो किसिमको कुराहरू त्यति आएको थिएन वास्तवमा भन्ने हो भने। त्यही पर्यटनको भल्युम पनि अहिलेको जस्तो थिएन, पर्यटकको भल्युम कमै थियो।
कि यहाँले पनि थाहा पाउनु भएन ती महिलाका समस्या? अहिले पनि त चढ्नुहुन्छ होइन यहाँ?
अहिले पनि चढ्छ। पोखरा त मेरो एउटा फेभरेट हो र मेरो आफ्नो टुरिज्म सञ्चालनको सिलसिलामा पनि म सधैँ यहाँ आइ नै रहन्छु र महिलाहरूले डुङ्गा चलाएको देख्दा असाध्यै आफूलाई पनि खुसी लाग्छ, किनभने why not, महिलाको प्रतिनिधित्व 50% देशमा छ भने उनीहरू पनि व्यवसायमा लाग्नुपर्छ र उहाँहरू जस्तोको भोइस चाहिँ कसरी सङ्गठित रूपमा अगाडि आएर एड्रेस होला भन्ने आशा गर्दछु म पनि। र अब त्यतिखेर
अब यहाँ जस्तो व्यक्तिले पनि आशा गर्ने, मन्त्रीज्यूले कुरा सुन्ने, गर्ने चाहिँ कसले अब?
हामीले सबै भएर गर्ने, यसमा भ्रम नपर्नुहोस्, हामी सबै भएर गर्ने हो।
होइन,
त्यसको चाहिँ नेतृत्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लिन चाहन्छ र सबै भएर यहाँसम्म आइपुगेको हो। हामी सबै भएर अगाडि बढाउने हो। 2-3 वर्षमा यो सेक्टरमा, टुरिज्म सेक्टरमा धेरै ठुलो चेन्ज आउँछ, म यति विश्वासका साथ भन्न चाहन्छु।
हजुर
म सरस्वती विश्वकर्मा, यहीँ पोखराबाट। म चाहिँ फिमेल ट्रेकिङ गाइड। अनि यसमा चाहिँ ट्रेकिङमा फिमेललाई जाँदाखेरि चाहिँ अलिकति बस्नको लागि समस्या छ फिमेल ट्रेकिङ गाइडहरूलाई रुम पाउनको लागि। अनि बाटो बाटोमा अब ट्रेकिङमा जाँदाखेरि रुम नपाएर डाइनिङ हलमा सुत्नुपर्ने अवस्था आइरहेको छ।
हजुर मन्त्रीज्यू छोटोमा राखिदिनुहोस्।
महिला र पुरुषको एउटै अवस्था हुँदैन प्राकृतिक हिसाबबाट पनि। बस्ने ठाउँहरूमा पुरुषहरू स्वाभाविक डाइनिङ हलमा यसरी चलिहाल्छ, महिलाहरूको लागि चल्दैन। जब गेस्टहरूको एकदमै धेरै घुइँचो हुन्छ त्यति बेला साँच्चीकै समस्या छ। त्यस कारणले यसमा यो एकदम साँच्चीकै समस्या छ, हामीले गम्भीरतापूर्वक लिएका छौँ र व्यवसायी साथीहरूलाई पनि म एकदम आग्रह गर्न चाहन्छु, आफ्नो ठाउँमा आफ्नो उसमा चाहिँ महिलाहरू पुरुषहरू सबैलाई राख्न सक्ने अवस्थाको क्यापासिटीको मात्रै तपाईँहरूले चाहिँ लिनुहोस्, मेरो चाहिँ यो आग्रह। त्यसलाई हामीले अनुगमन पनि गर्छौँ।
मन्त्रीज्यूलाई म एकैछिन रोक्छु। एङ्किलाजी, तपाईँ पनि यो ट्रेकिङ व्यवसायबाटै आउनुभएको हो होइन?
हजुर हो,
ट्रेकिङ गाइड महिलाहरूको समस्या चाहिँ यहाँले पनि मन्त्रीज्यूले जस्तै देख्दै आउनुभएको, भोग्दै आउनुभएको, तर परिवर्तन चाहिँ कहिले हुन्छ त अब?
यो महिला, अब महिलाको सहभागिता ट्रेकिङमा हुनुपर्छ भन्ने एउटा भोइस आउट गर्ने मान्छे म पनि हुँ। तर पनि यो अहिले मन्त्रीजी
अरू तर यी समस्या चाहिँ तपाईँले महिला हुनुपर्छ भनेर 25 वर्ष अगाडिको जुन समस्या थियो अहिले पनि त्यही समस्या भयो भने महिलाको सङ्ख्या कसरी बढ्छ?
अब अहिले चाहिँ यो सङ्गठित रूपमा महिलाहरू अगाडि आइरहेछ। म महिला उद्यमी महासङ्घको पनि संस्थापक अध्यक्ष पनि हुँ र त्यो महासङ्घमा पनि कसरी चाहिँ महिलाहरू उद्योगमा व्यवसायमा लागेका महिलाहरूलाई फिल्डमा काम गर्ने, विशेष गरेर टुरिज्म भनेको एउटा फिल्डको जब हो। यो फिल्डको जबमा अब हाम्रो यो समस्या नै त्यो परिरहेको हुनाले इन्फ्रास्ट्रक्चर जुन अहिले मन्त्रीज्यूले कुरा गर्नुभयो, यो त एउटा लङ टर्म इन्फ्रास्ट्रक्चरको कुरा छ। हामीले इन्फ्रास्ट्रक्चर तयारी नभएसम्म हामीले दुःख सुखले भोग्नुपर्छ कि महिलाहरूले ग्रुपलाई चाहिँ त्यहाँ राखेर आफू एउटा अर्को सामान्य होटेलमा चाहिँ एउटा रुम लिएर बस्नुपर्ने स्थिति पनि हुनसक्छ। विदेशी पर्यटकहरू एकदम यो कुरा एकदम बुझाउन सक्यो भने उनीहरू बुझ्दछन्, उनीहरूसँगै त्यही होटेलमा बस्नुपर्छ भन्ने लाग्दैन कि तपाईँ हामी अलिकति स्ट्यान्डर्ड होटेलमा विदेशी हाम्रो गेस्टहरूलाई राख्छौँ भने आफू गाइड, म आफू पनि गाइड भएर पनि गएको छु र म पनि त्यही अवस्था जुन अहिले बहिनीले भने त्यो भोगिसकेको छु। म आजभन्दा 10 वर्ष अगाडि मैले गाइड पनि गरेको थिएँ, अल वुमेन्स ट्रिप भनेर गरेको थिएँ। त्यसमा चाहिँ हामी सबै विदेशी महिला हामीहरू सँगै डोमिट्री गरेर पनि सुत्थ्यौँ। तर मैले अनुमान गरेँ कि यदि यसमा पुरुष, विदेशी पुरुषहरू हुन्छन् र अन्य पर्यटकहरू पनि हुन्छन् भने महिला गाइड कसरी बस्छन् होला भन्ने अनुमान गर्दाखेरि it is not necessary कि आफू पनि त्यहाँ सँगसँगै बस्नुपर्छ भन्ने छैन।
पर्यटकहरू भएको भए।
यहाँ मलाई रुम छैन रहेछ, म अर्को होटेल अथवा सामान्य घरमा बस्न पनि सकिन्छ, त्यस्तो किसिमको। तर ओभरअल एउटा इन्फ्रास्ट्रक्चर र अब यो स्थानीय सरकारहरू आएको छ, गाउँपालिका छ, त्यहाँनिर चाहिँ होटेलहरूलाई अलिकति एउटा अवेरनेसको ऊ पनि हुनुपर्छ कि महिलाहरूलाई केही सुविधा दिनु, टोयलेट भनौँ, हरेक कुरामा समस्या नै छ अहिले स्थानीय लेभलमा चाहिँ। यो टुरिज्म भन्ने चाहिँ स्वतस्फूर्त रूपमा आएको छ नेपालमा। नेपालको प्राकृतिक सौन्दर्य, प्राइभेट सेक्टरको सक्रियता, यी सबै कुराले गर्दाखेरि नेपाल एउटा one of the most sought after destination भनेर अहिले विभिन्न CNN जस्ता मिडियाले भनिरहेछ भने, तर हामीले चाहिँ तयारी चाहिँ त्यति भएको छैन। विशेष गरेर महिला उद्यमीहरूको कुरा एकजना बहिनी अघि उद्यमीले पनि भन्नुभएको थियो, विभिन्न ठाउँमा यो जुन एउटा पोलिसीमा हामीलाई अप्ठ्यारो परिरहेछ रेजिस्ट्रेसनमा, म भन्छु ट्याक्समा पनि अहिले चाहिँ फेरि यो सङ्घीयताको उस अवधारणा आएपछि चाहिँ ट्याक्सेसन चाहिँ हामी सेन्ट्रलमा चाहिँ पर्मिट लिन्छौँ भने माथि एभरेस्ट एरियामा विभिन्न गाउँपालिकाले समेत ट्याक्स लिन थालेको छ।
हजुर, म एकैछिन रोक्छु यहाँलाई।
नमस्ते, म सुन्ती पूर्जा मगर। धेरै एन्टरप्रेनरहरूको सवालमा चाहिँ त्यो एकदमै त्यो च्यालेन्जलाई पार गर्न सक्ने त्यो हुँदैन। त्यसले गर्दाखेरि घरबार सबै छाडेर त्यो उठीबास हुने स्थिति नै हुन्छ होइन।
हजुर,
यसमा चाहिँ राज्यले र यो वित्तीय संस्थाहरूले चाहिँ त्यो फ्यामिली स्ट्याटस भन्दा नि त्यो के गर्छु भनेर आउने मान्छेलाई विश्वास गर्न सक्नु पर्यो। राज्यले त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्नु पर्यो हाम्रो लागि।
म पर्यटन महिला व्यवसायी शोभा पाण्डे, होटल एडमायरको सञ्चालक। घर परिवार व्यवसायलाई एकैसाथ लग्दै व्यवसायमा होमिएका हामी महिलाहरूलाई एउटा राम्रो नीति राज्यले के बनाएको छ भने घर जग्गा पास गर्दा हामीलाई 25% छुट दिन्छ भने अब व्यवसायलाई पनि दिने कि? यदि कोही महिलाले आफ्नो नाममा व्यवसाय सञ्चालन गरेको छ भने त्यो महिलालाई उत्साहित गर्नका लागि हामीलाई केही किसिमको छुटहरू दिए अझ हामी उत्साहित हुनेछौँ। अर्को कुरा, ट्रेनिङ सेमिनारहरू त भएका छन्, कहाँ भएका छन्, कहाँ भएका छन्? सानोतिनो यसो पर्यटन भनेको के हो, कसरी काम गर्नुभएको छ भन्ने किसिमका ट्रेनिङ होइन, हामीलाई एउटा क्वालिटी टाइपको ट्रेनिङको आवश्यकता छ।
हाम्रो त्यो स्किम हामीले अगाडि बढाइसकेका छौँ। सम्भवतः लागु अहिले हामीले प्रोसेस अगाडि बढाएका छौँ।
कहिलेदेखि लागू हुन्छ त्यो?
आउने बजेट भाषणमा, आउँदो वर्षको बजेट भाषणमा यसमा केही न केही सम्बोधन हुन्छ। म यति मात्रै भन्न चाहन्छु, खास गरिकन महिलाहरूलाई चाहिँ प्रोत्साहित गर्ने र राम्रो ट्रेनिङ नभएको छैन, भएको छ, अझै राम्रो, र त्यो ट्रेनिङलाई ध्यान पनि दिनु पर्यो। हामी ट्रेनिङमा ट्रेनिङ हुनु पर्यो हुनु पर्यो भन्छौँ, ध्यानै दिँदैनौँ, फेरि त्यसमा अलिकति चाहिँ समर्पणै छैन। जति बेलासम्म तपाईँको समर्पण भाव, समर्पित हुनुहुन्न काममा, सिक्ने कुरामा, त्यो बेलासम्म तपाईँले जतिसुकै गरे पनि सिक्नुहुन्न। एउटा गाईलाई चाहिँ तलाउसँग, भैँसीलाई तलाउसँग पुर्याउन सकिन्छ अरे, पानी जबरजस्ती खुवाउन चाहिँ सकिँदैन भन्छ नि।
हजुर।
त्यसले गर्दाखेरि हामी वातावरण चाहिँ सबै बनाउनु पर्दछ, तर त्यो वातावरणमा चाहिँ काम गर्ने तत्परता पनि हामीले निर्माण गर्नुपर्छ।
हजुर।
सबैभन्दा ठुलो वर्किङ कल्चर हो। एक नम्बर समस्या हाम्रो जति पनि रिसर्चबाट देखिएको छ, हामी काम गर्ने संस्कृति हाम्रो कमजोर छ।
हजुर, म एकैछिन रोक्छु मन्त्रीज्यूलाई।
मेरो नाम रेणु थापा, पर्यटन व्यवसाय महिला सङ्घ नेपाल टेवानको उपाध्यक्ष पनि हुँ म। पर्यटन व्यवसायमा महिला समस्या भन्दा पनि राज्य समस्या छ, किनभने राज्यको नीति नियमहरूले यति साह्रो धराशायी बनाएको छ पर्यटन व्यवसायीहरूलाई, ताकि महिलालाई मात्रै होइन पुरुषले सञ्चालन गरेको व्यवसायलाई पनि अप्ठ्यारो परेको छ। अहिले पर्यटन व्यवसायीहरूले पनि आफ्नो पासपोर्टमा अन्तर्राष्ट्रिय भिसा लगाएर कुन दिन यहाँ धराशायी हुन्छ हामी हिँड्नुपर्छ भनेर उहाँहरू दुईवटा डुङ्गामा खुट्टा नेपाल र विदेशमा गएर खुट्टा राखेर बस्नु भएको छ।
भिसा लगाइराख्नु भएको छ।
उहाँहरू ढुक्क सँगसँग आफ्नो व्यवसाय सञ्चालन गरेर नेपालमा बस्न सक्ने वातावरण छैन।
मेरो नाम विष्णु गुरुङ एकता हो।
त्यसलाई बन्द।
म होटेल दिदी सञ्चालन गर्छु हल्लान चोकमा। राज्यलाई मात्र हामीले माग्ने होइन, हामी मिलेर गऱ्यो भने हाम्रो सिटी हामीले सुन्दर गर्न सक्छ। हामीलाई जिम्मेवारी दिनुहोस्, अधिकार दिनुहोस्, महिलालाई यति गर्नुहोस् भन्नुहोस्, सहभागी बनाउनुहोस्। मैले एउटा होटेल दिदी राख्नुको कारण पनि महिला इम्पावरमेन्ट गर्नको लागि नै हो। अनि महिलाहरूलाई नै जो रोजगारी गर्नु पर्यो भनेर अहिले महिला किचन पनि महिला छ, तर फ्रन्ट डेस्क पनि महिला छ। रातिको समस्या भएको हुनाले पुरुषको ठाउँमा पुरुष, महिलाको ठाउँमा महिला गरेर गर्नु परेछ। यति नै मेरो कुरा हो। धन्यवाद।
मन्त्रीज्यू, यो पर्यटन वर्ष मनाउने वर्ष आउन धेरै दिन वर्ष बाँकी छैन नि।
एक वर्षपछि
अब यो समस्या, यतिका धेरै समस्या कहिले समाधान हुन्छन् त?
यस्तो हो, समस्याहरू त टुरिज्म सेक्टरको डेभलप सँगसँगै नयाँ नयाँ समस्याहरू पनि आउँछन्। विकास सँगसँगै तपाईँले सङ्ख्या बढिरहेछ, पूर्वाधारहरू पनि बढिरहेछन्, फेरि नयाँ समस्या आउँछ। म चाहिँ निराशा भएर नसोध्नुहोस् भन्ने पक्षमा छु। तपाईँ आज यहाँसम्म आइपुग्नुभयो नि, तपाईँ स्ट्रगल गरेर आउनुभएको र अब यहाँभन्दा अगाडि जाने पनि स्ट्रगल गरेरै हो। त्यसले गर्दा निराशावादी भएर नसोध्नुहोस्। निराशा भइयो भने हिँड्दा हिँड्दै यही तालमै फँगालिदिनु जस्तो पनि लाग्छ। उत्साही भयो भने यहाँ पौडेर भए निस्कने भन्ने कुरा सोचिन्छ। सोचाइ हो। तपाईँ आशावादी हुनुभयो, म केही गर्छु भन्नुभयो, तपाईँ एकदमै राम्रै राम्रो देख्नुहुन्छ। निराशावादी हुनुभयो, त्यस कारणले म सबैलाई आशावादी भएर, सृजनात्मक भएर हामीले केही गरेर आएका हौँ, अरू केही गर्नु छ भनेर अगाडि बढौँ। पर्यटन क्षेत्रको विकास र सङ्ख्या र अरू गुणस्तर हिसाबमा अगाडि बढेको छ। म एउटा फेरि भन्न चाहन्छु, हामी सङ्ख्यामा मात्रै जोड दिने होइन, गुणमा पनि जोड दिनुपर्छ। त्यस कारणले 20 लाख पर्यटक भनिरहँदाखेरि हाम्रो जोड केमा हो भने कुल ग्राहस्थ उत्पादनमा कति कन्ट्रिब्युसन, कति आम्दानी गर्ने, कति विदेशी मुद्रा ल्याउने टुरिस्ट, यो हिसाबबाट हामीले चाहिँ हेर्नुपर्दछ। म चाहिँ धेरै नराम्रा केही कुराहरू आइरहँदाखेरि पनि मैले धेरै राम्रै राम्रो देखिरहेको छु। टुरिज्म क्षेत्रको प्रगति नै प्रगति देखिरहेको छु, तपाईँहरूको अनुहारमा मुस्कानै मुस्कान देखिरहेको छु र तपाईँहरूले धेरै गरिरहनु भएको छ, अझै धेरै गर्न सक्नुहुन्छ भन्ने देखेको छु। त्यस कारणले म आशावादी छु।
नेपालीहरू त 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुँदा पनि त मुस्कान दिइरहन सक्ने हो नि त।
हो त,
भूकम्पपछि पनि मुस्कान दिइरहेको थियो।
तर असाध्यै
अनि त्यही भनेर पर्यटन मन्त्रीजी पनि खुसी भइरह्यो भने त कसरी पर्यटनको विकास हुन्छ?
होइन निर्मलाजी, होइन, हाम्रोमा चाहिँ सामान्यतया एउटा गुनासो गर्न चलन, सबै राम्रै भइरहेछ तर पनि खतम छ, यो नि भएन ऊ पनि भएन, हरेकमा हरेकले चाहिँ हाम्रो त्यो चाहिँ कल्चर हो।
हजुर, मन्त्रीज्यूलाई म एकैछिन रोक्छु।
त्यसले गर्दाखेरि
एङ्किलाजी, यो श्रम गर्ने ठाउँमा चाहिँ महिलाको सङ्ख्या एकदमै धेरै छ, जहाँ चाहिँ साधन र स्रोत परिचालन गरेर लगानी गर्ने ठाउँमा त महिलाको सङ्ख्या त अहिले पनि कम छ नि पर्यटन व्यवसायमा पनि, यो यस्तो किन हुन्छ?
राज्यको नीतिमा जुन एउटा कर्जा छ नि, महिला उद्योग गर्ने महिलाहरूलाई चाहिँ कर्जामा केही फेसिलिटी हुन्छ कि भनेर यो महिला उद्यमी सङ्घहरूले जहिले पनि लबिङ गरिरहेको छ। तर खास यसमा पनि ब्याङ्कहरूले बोले तापनि कार्यान्वयनको पक्षमा चाहिँ फेरि गाह्रो नै भइरहेछ कर्जाको कुरामा।
अब यो होटल सञ्चालन चाहिँ
विशेष गरेर होटेल सञ्चालकहरूलाई कर्जाको आवश्यकता पर्छ। एकजना बहिनीले अघि कुरा गर्नुभएको थियो है, जबकि कर्जामा सहुलियत भएको खण्डमा होटेल उद्यमी महिलाहरूले आफ्नो कर्मचारीहरूलाई तलब दिनेदेखि लिएर हरेक कुरामा चाहिँ अलिकति ऊ खुल्ला भएर गर्नु सक्छ।
हजुर हजुर,
जस्तो एक
तर यो पनि एउटा उद्यम त हो नि, यसमा चाहिँ कर्जा चाहिँ दिँदैन नि, अहिले सहुलियत छैन नि यसमा।
हजुर, फेसिलिटी खास छैन महिला भनेर।
यस्तो महिला भनेर फेसिलिटी छैन, तर पर्यटन क्षेत्र प्राथमिकता प्राप्त क्षेत्र हो, उद्योग हो, त्यो चाहिँ स्थापित भएको छ। अब त्यसअनुसारको सहुलियत पाउने क्रम चाहिँ सुरु हुन्छ, म विश्वास चाहिँ दिलाउन चाहन्छु, भइसकेको छैन।
र त्यसमा म मन्त्रीज्यूलाई मेरो तर्फबाट पनि म एउटा उद्यम, त्यसमा पनि सहुलियत चाहिँ पुरुषले पाइरहेको हुन्छ, लिने पनि पुरुष अगाडि
हजुर, एकदमै छोटोमा।
हो
सरेर लिइरहेको हुन्छ। त्यसमा महिलाहरू एक त अगाडि आउने उनीहरूको क्षमता नभएको, उनीहरूको पहुँच नभएको, त्यो विभिन्न कारणहरूले गर्दा त्यसमा महिलालाई मेन्सन गर्नुभयो भने, यो स्पेल आउट गर्यो भने सायद महिलाहरू उत्साहित पनि हुन्छ उद्योगमा लाग्नलाई।
एकदम।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ आनन्दराज मुल्मीजी। पर्यटन व्यवसायकै अवस्था चाहिँ यति धराशायी रहेछ, अनि यस्तो धराशायीभित्र चाहिँ फेरि हामीले महिलाको सहभागिता र महिलाको अवसर चाहिँ कसरी खोज्ने होला त?
पर्यटन नेपालको लागि लाइफलाइन हो। कसैले भनोस् वा नभनोस्, नेपालको राष्ट्रिय अर्थतन्त्रमा र नेपालको विश्वको बजारको प्रतिस्पर्धाको क्षमतामा हामी सबभन्दा अब्बल साबित हुने एउटै क्षेत्र हो पर्यटन। त्यसैले त्यो पर्यटनलाई राष्ट्रिय अर्थतन्त्र सँगसँगै लैजानको लागि थुप्रै थुप्रै प्रयास गर्नुपर्छ। जसरी आज हामी गरिरहेका छौँ, पर्याप्त छैन, धेरै गर्नु छ। त्यसैले राष्ट्रिय अर्थतन्त्रमा कसरी यसलाई योगदान बढाउने भन्ने कुरोलाई मलाई लाग्छ महिलाको सहभागिता अब नबढाउने हो भने यो टुरिज्म व्यवसाय अगाडि बढ्न सक्दैन। तसर्थ अर्को सामाजिक दृष्टिकोणले हेर्ने हो भने पर्यटन व्यवसाय भनेको अत्यन्त संवेदनशील व्यवसाय हो। त्यो संवेदनशीलतालाई ग्रहण गर्न सक्ने क्षमता भनेको पुरुषभन्दा महिलामा बढी छ र अलिकति पनि खिचिक्क भयो भने पर्यटन व्यवसाय धराशयी हुन्छ भनेर दिदीबहिनीहरूले भन्नुभएको छ। त्यसैले यो हस्पिटालिटी इन्डस्ट्रीमा, टुरिज्म इन्डस्ट्रीमा हामीले महिला सहभागितालाई जति बढाउन सक्यौँ त्यति नै हाम्रो भविष्य उज्जवल छ भन्ने कुरालाई हामी नकार्नुहुन्न। अब के गर्ने त? प्रश्न यहीँनिर हो। पर्यटन व्यवसायलाई शिक्षासँग अलग्ग राख्नै सक्दैनौँ। शिक्षा नभइकन पर्यटन व्यवसाय अगाडि बढ्नै सक्दैन। त्यसैले कहीँ न कहीँ पर्यटन व्यवसायमा सबल हुने सम्पूर्ण दिदीबहिनीहरूले आफूलाई अलिकति आफ्नो क्षमता वृद्धि गर्नको लागि प्रयासरत हुनैपर्छ। तपाईँ होटल चलाउनुहोस्, रेस्टुरेन्ट चलाउनुहोस्, सोभिनियर बनाउनुहोस्, ट्रेकिङमा लाग्नुहोस्, जहाँ लाग्नुहोस्, तर समय अनुसारको आफूलाई त्यो क्षमता वृद्धि गर्नको लागि अत्यन्त जरुरी छ। त्यसको वातावरण बनाउने काम भनेको सरकारको हो।
म मन्त्रीज्यूलाई एउटा प्रश्न, योजना बनाउनु भएको योजनाभित्र यहाँहरूले यो पर्यटन मन्त्रालयले नै बनाएको योजना राष्ट्रिय पर्यटन रणनीति योजना 16-25 गर्ने कार्यक्रमभित्र चाहिँ 6 अर्ब 44 करोड 50 लाख रुपियाँ बजेट लाग्ने भनेर छुट्याइएको छ त्यो योजनाभित्र पर्यटन व्यवसायका लागि। तर त्यो पर्यटन रणनीतिको 5 वर्षे कार्ययोजनाले कुल बजेट 6 अर्ब 44 करोड मध्ये जम्मा 0.069% रकम लैङ्गिक मूल प्रवाहीकरण कार्ययोजनाका लागि मात्रै छुट्याएपछि यो सबै समग्रमा पर्यटन व्यवसायमा महिलाहरू कसरी आउन सक्छन् मन्त्रीज्यू?
लैङ्गिक हिसाब विशेष हो त्यो। त तपाईँले एउटा सडक बनाइरहनु भएको छ अथवा त्यहाँ अर्को कुनै पूर्वाधार बनाइरहनु भएको छ, त्यो त साझा हो नि त। साझा त मैले जोड्दै नजोड्ने होइन, त्यसले हो हामीले बढी महिलाका लागि प्राथमिकता दिने।
तर महिलाका लागि प्राथमिकता दिने जुन पर्यटन रणनीतिमा त 0 दशमलव बजेटले चाहिँ कसरी मूल प्रवाहीकरण होला त?
तर म यति मात्रै भन्न चाहन्छु, खास गरिकन जुन सेक्टरमा महिलाहरूलाई सशक्तिकरण गर्नुपर्ने हो, ट्रेनिङको सेक्टरमा, एजुकेसनको सेक्टरमा, एन्टरप्रेनरसिपको सेक्टरमा, यसमा सरकारले अरू क्षेत्रमा भन्दा अत्यधिक मात्रामा चाहिँ लगानी बढाउँछ। त्यति बेला राखिएको कुरा पनि होइन,
तर रणनीतिमा चाहिँ छैन नि त मन्त्रीज्यू।
त्यो पनि फेरि रिस्ट्रक्चरिङ हुन्छ, र अर्को भनेको हामीले
अब कसरी फेरि महिलाको बजेटका लागि रिस्ट्रक्चरिङ हुन्छ भनिदिनुहोस् न, कति हुन्छ त अब बजेट?
रिस्ट्रक्चरिङ हुन्छ होइन। म यति मात्रै भन्न चाहन्छु, महिलाहरूको सशक्तिकरणको लागि जति पनि क्षमता र एन्टरप्रेनरसिपको सशक्तिकरणको लागि चाहिँ आवश्यक मात्राको बजेट व्यवस्था हुन्छ। 2020लाई हामी त्यही टार्गेट गरेरै काम गरिरहेछौँ।
हामीसँग पर्यटन व्यवसायी नै हुनुहुन्छ लक्की कार्की, उहाँ चाहिँ पर्यटन व्यवसायी महिला सङ्घको अध्यक्ष हुनुहुन्छ, थ्री सिस्टर एडभेन्चर्सको सञ्चालक पनि हुनुहुन्छ लक्कीजी। यहाँ लामो समय पोखरामा नै बसेर पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ, यहाँको अनुभव त धेरै छ। जति बेला यहाँले ट्रेकिङको व्यवसाय सुरु गर्नुभयो एकदमै अप्ठ्यारो थियो, जुन समस्या त्यति बेला थियो, अहिले ती समस्याको समाधान भयो कि भएनन्, कस्तो छ त अहिलेको अवस्था भनिदिनुहोस् न।
जुन बेला हामीले पर्यटनमा खुट्टा हाल्यौँ होइन, जब हामी सुरु गऱ्यौँ त्यो बेलामा चाहिँ यति धेरै चाहिँ सामाजिक एउटा, किन भन्दाखेरि यो महिलाहरूले यो गरेको पहिलो त विश्वासै गरेन, एउटा कुरा हुँदै हुँदैन, एक दुई दिन हो यिनीहरूले छोडिहाल्छन् भन्ने भयो। दोस्रो कुरा अब यो महिलाहरूले चाहिँ यो गाउँबाट नयाँ के अरे यङ केटीहरू ल्याएर चाहिँ अब के गर्न लाग्यो भनेर हामीलाई धेरै प्रकारको लान्छनाहरू लगाएर अदालतसम्म पनि उभाएको छ होइन, हामी पुलिसको उसमा पनि लगेको छ। अहिले चाहिँ केही फरक चाहिँ भएको छ, किनभनेदेखिलाई यतिका धेरै अहिले हाम्रै बहिनीहरू त्यहाँ पनि भनिराख्नु भएको छ हो, धेरै बहिनीहरू एकदमै स्किलफुल भएर निस्के, नलेजेबल भएर निस्के। त्यसले गर्दाखेरि जुन बेलामा हामीलाई जो मान्छेहरूले चाहिँ यो काम चाहिँ राम्रो होइन है भनेर हामीलाई देख्दा पनि बोल्न चाहिँ नकारात्मक हिसाबले हामीलाई हेर्ने, बोल्न पनि नरुचाउने मान्छेहरूले चाहिँ अहिले आएर मेरो छोरीलाई, मेरो बहिनीलाई पनि तपाईँको यो तालिममा राखिदिनुहोस् होइन, तपाईँहरू जस्तो बनाइदिनुहोस् भन्ने भनेपछि त एउटा पोजिटिभ एटिट्युड चाहिँ डेभलप भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम ठुलो हाम्रो लागि चाहिँ एउटा के अरे माइलस्टोन भएको छ भन्नु पऱ्यो हाम्रो।
हजुर, महिलाहरूलाई ट्रेकिङ गाइडको रूपमा ल्याउनका लागि पनि यहाँको महत्त्वपूर्ण भूमिका रह्यो यो क्षेत्रमा। अब चाहिँ यो महिला सशक्तिकरण र साहसिक पर्यटनमा चाहिँ महिलालाई अघि बढाउन सरकारले कस्तो नीति बनायो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, के सुझाव छ यहाँको?
तपाईँले भनिराख्नु हुँदाखेरि यो साहसिक पर्यटनको कुरा गर्दाखेरि होइन, पहिला पहिला ट्रेकिङमा महिलाहरू आउँदाखेरि विभिन्न कुराहरू भनिरहे होइन, र हामीलाई पनि के लाग्थ्यो भने साहसिक भनेको कतै अलमल्ल हामी पनि परेका थियौँ।
हजुर
तर साहसिक भन्ने कुरा अहिले मैले के बुझेँ भनेदेखिलाई साहसिक कुरा भनेको चाहिँ जबसम्म ज्ञान छैन, नलेज छैन, त्यसको प्र्याक्टिस गरेको छैन, तबसम्म चाहिँ त्यो च्यालेन्ज रहेछ कि, त्योभन्दा पछाडि त प्रोफेसन रहेछ नि त होइन। ट्रेकिङ पनि त्यही हो होइन। त्यसले गर्दाखेरि हामीले के बुझ्यौँ भने तालिम दिनै पर्छ उनीहरूलाई, सिप दिने होइन, अनि उनीहरूलाई जे जे चाहिएको छ त्योहरू दिने, अनुभव गर्नेलाई मौका दिने र जागिर पनि दिने भइसकेपछि यो कुराले चाहिँ धेरै सहयोग गरेको छ।
हजुर, तपाईँको केही मन्त्रीज्यूलाई केही सुझावहरू दिनुपर्ने छ?
मन्त्रीज्यूले अघि भन्नुभएको थियो 2020मा चाहिँ 20 लाख पर्यटक पुर्याउने, अनि त्यसमा 1 लाखजनालाई चाहिँ तालिम दिने। 1 लाखजनालाई तालिम दिनु भनेको it's not joke होइन। र कस्तो खालके सङ्ख्यालाई मात्रै दिने हो कि हामीले अब क्वालिटीलाई दिने हो? किनभने हाम्रो नेपालमा अहिलेसम्मको पर्यटनको ठुलो खड्को परेको भनेको क्वालिटी टुरिज्म हो। नेपालमा यत्रो ठुलो रिसोर्सेस हुँदाखेरि पनि हामीले क्वालिटी टुरिस्ट ल्याउनु सकिरहेकै छैनौँ। र यो हुँदाखेरि पनि अहिले पनि हामी सङ्ख्यामै जान खोजेको हो कि?
हस्, धन्यवाद यहाँलाई।
धेरै महिलाहरूको सहभागिता छ, धेरै सफल महिला उद्यमीहरू यहाँ हामीले देखिरहेका छौँ समाजमा र स्पेसल्ली पर्यटनमा पनि हामीले देखिसकेका छौँ र उहाँहरू सफल व्यवसायीहरूको रूपमा पनि आइसक्नु भएको छ। यो महत्त्वपूर्ण कुरा हो।
पोखरा पर्यटन परिषदको अध्यक्ष हुनुहुन्छ।
हजुर हो।
यहाँले पनि भन्नुभयो एकदमै पर्यटन व्यवसायमा महिलाको सहभागिता, महिलाको उल्लेख्य योगदान छ यहाँले भन्नुभयो। हामीले थाहा पाएअनुसार पोखरा पर्यटन परिषद स्थापना भएको 2 दशक भइसक्यो होइन? त्यो 2 दशकको इतिहासमा एकजना पनि महिला कार्य समितिमा यस्ता योगदान दिएका महिला किन आउन नसकेका होलान्, त्यो भनिदिनुहोस् न।
हो, पोखरा पर्यटन परिषदको स्ट्रक्चर भनेको संस्थाहरूको पनि संस्था, सस्तै पर्यटनमा रहेका संस्थाहरूको छाता सङ्गठन हो। पर्यटनका संस्थाहरूमा जुन जुन संस्थामा जो जसले नेतृत्व गर्नुभएको छ उहाँहरूको त्यसको सदस्य संस्थाको रूपमा उहाँहरू आउने भएको हुनाले पोखरा पर्यटन परिषदमा यसको महिलाहरूको सहभागिता नदेखिएको हुनसक्छ। अबका दिनहरूमा जति पनि मैले यही कुरा भन्दै जोड्दैछु, सुन्नुहोस्, होइन, हुँदैन, त्यस्तो समस्या होइन।
भनेको त्यो संस्थाको अध्यक्ष चाहिँ महिला हुन नहुने भनेर त लेखिया छैन विधानमा, कसरी नआउनु भएको त?
समस्या के हो भने अहिले पर्यटनका विभिन्न संस्थाहरूमा तपाईँले नै नाम लिइसक्नुहोस् छ, उपाध्यक्षमा, कोषाध्यक्षमा, महासचिवमा, सचिवमा महिलाहरूको सहभागिता र सफल उद्यमी महिलाहरूको नाम लिनुभएको छ नि। अबको पालो उहाँहरूको हो र उहाँहरू पर्यटन परिषदमा आउनुहुन्छ र महिलाहरूको सहभागिता त्यहाँबाट देख्नुहुनेछ। जति पनि एउटा क्षमता अभिवृद्धि गर्ने खालका प्रोग्रामहरू, ट्रेनिङहरू हामीले आयोजना गर्दै आएका छौँ, उहाँहरूको सहभागिता भएको छ। भाषाका पाटोमा चाइनिज भाषा सिकाउनको लागि पनि महिलाहरूकै लागि मात्रै भनेर पनि हामीले कार्यक्रम यो आजभन्दा 2 वर्ष पहिला पोखरा पर्यटन परिषदले नै आयोजना गरेको थियो। त्यही अनुसार हामीले महिलाको आवश्यकता देखेको छु र म प्रत्यक्ष रूपमा मलाई भन्नुहुन्छ भनेदेखि म आज पर्यटनमा आएको 27 वर्ष भयो।
हस्, आवश्यकता देख्दा देख्दा पनि कार्य समितिमा राख्न नसकिने विधान त संशोधन गर्न सकिन्छ।
म मेरो श्रीमती
हामीसँग महिला पर्यटन व्यवसायी मञ्चका अध्यक्ष हुनुहुन्छ जमुना पराजुलीजी।
20 वर्षको अन्तरालमा होटल व्यवसाय पहिलाको र अहिलेको स्थितिमा धेरै भिन्नता पनि हामीले पाएका छौँ। पहिला जुन हामीले रेटमा हामीले होटल व्यवसायहरू रुमहरू सेल गरेका थियौँ भने अहिले हामीले विभिन्न सुविधाहरू, सेवा सुविधाहरू दिए तापनि हामीले पहिलेको रेटमा अहिले हामीले दिइरहेका छौँ। 2020लाई भिजिट नेपाल इयर भनेर जुन सरकारबाट जुन सम्बोधन भइरहेको छ, प्रसार प्रसार भइरहेको छ, तर यसमा चाहिँ नि महिलाहरूलाई पनि सक्षम बनाएर अगाडि बनाएर लान सक्यो भने अवश्य पनि महिलाहरूको योगदानले पर्यटन व्यवसायमा पनि अझ बढी प्रवर्धन हुनेछ भन्ने हामीले पनि आत्मविश्वास राखेका छौँ भन्ने मैले यहाँहरूलाई यस जानकारी दिन चाहन्छु।
हस्, एङ्किलाजी के थप्दै हुनुहुन्छ?
हस्, धन्यवाद।
हजुर
पोखरा त एउटा सुगम ठाउँ हो, यहाँ धेरै शिक्षित मान्छेहरू छन्, व्यवसायमा पनि धेरै अनुभवीहरू। तर अरू क्षेत्रहरू जस्तो एभरेस्ट एरियामा भनौँ, त्यहाँनिर टुरिज्म धेरै भए तापनि यो ट्रेकिङको ट्रेलहरूको लज सञ्चालक सबै महिला नै छन्। तिनीहरू जस्ताहरूलाई चाहिँ एउटा तालिमको कसरी व्यवस्थित गर्न सकिन्छ, कुनै किसिमको सरकारको तर्फबाट मोनिटरिङ छैन। अहिले धेरै हामीले बदनामी कुराहरू पनि सुन्छौँ। यो एउटा प्रब्लम अस्ति भर्खर भएको यो फेक कुराहरू थियो, यो होटेलहरूसँग सम्बन्धित कुराहरू छ। पोखरामा त एकदम पढे लेखेका महिलाहरू छन्, तर यी क्षेत्रहरूमा चाहिँ कसरी हामीले एउटा क्वालिटीको मोनिटरिङ पनि छैन। त्यो एउटा म मान्य मन्त्रीज्यूको अगाडि राख्न चाहन्छु। अर्को कुरो चाहिँ नि हामीले यो अल्टरनेटिभ ट्रेकिङ रुटहरू यो पनि अब एकदमै खोज्नु परेको छ, किनभने बाटोघाटो चाहिँ जहाँ तहीँ पुग्दैछ, त्यसले गर्दा ट्रेकिङ चाहिँ घट्ने सम्भावना धेरै हुँदैछ। जहाँ तहीँ मोटर जाने भएको हुनाले ट्रेकिङमा एउटा समस्या छ।
हजुर, यहाँ धेरै सहभागिता छ, यो विभिन्न पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाको व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूका सुझाव राखिदिनलाई चाहिँ म अनुरोध गर्छु।
म रामकली खड्का, म यो कास्की पोखरा हस्तकला सङ्घको उपाध्यक्ष।
छोटोमा।
यो पर्यटन महिलाको सहभागितामा चाहिँ सबभन्दा जोड दिनुपर्ने चाहिँ घर घरमा बसेको महिलाहरूलाई रोजगारको चाहिँ सबभन्दा जरुरी कुरा चाहिँ त्यो छ। म चाहिँ धेरै वर्ष, 40 वर्ष भयो, 41 वर्ष भयो, म गाउँ क्षेत्रमा महिलाहरूलाई तालिम दिँदै आइरहेको छु। त्यो गाउँमा के खालको समस्या छ भने सबभन्दा ठुलो समस्या भनेको बेरोजगारीको समस्या छ, विशेष गरेर महिलाहरू। अब विदेशी त हामीले भित्र्याउँछौँ यहाँभित्र, तर उहाँहरूले त रित्तो हातले पठाउनु त भएन नि। सुत्नु पनि होटलमा सुत्नुभयो, खाना नि खानुभयो होटलमा, तर कोसेली चाहिँ के लानुहुन्छ त? हामीले पर्यटनको के नेपाली चिन्ह के दिएर पठाउनुहुन्छ? इन्डियाको कश्मिरीको सल दिएर पठाउने, चाइनिजको गुडिया दिएर पठाउने, नेपाली कला खोइ त? रेसा बस्ती हुँदैन कि, उनको चिज हुँदैन कि, के चिज हुँदैन।
हस्
त्यसै कारणले हामीले पोखरा मात्रै नहेरेर उहाँ त पर्यटन मन्त्री हो, यो देशभरिको मन्त्री हो। यो सबभन्दा ठुलो चाहिँ नेपालमा गाउँ गाउँमा भएको महिलाहरूलाई रोजगार कसरी सिर्जना गर्ने र राम्रो तालिमको आवश्यकता छ। अनि महिलाहरूले उत्पादन गरेकोमा चाहिँ करको छुट चाहिँ एकदमै हुनु पर्यो, किनभने उत्पादन गरेमा चाहिँ ज्याला मात्रै धेरै पर्छ, त्यसलाई 13% भ्याट लगाइदियो भने महिलाहरू चाहिँ उठ्नै सक्ने अवस्था आउँदैन।
हस्, धन्यवाद यहाँलाई।
त्यो हजुर।
मेरो नाम हरि भुजेल, म टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको अध्यक्ष। बारम्बार आज मिडियामा धेरैचोटि उठायौँ यो कुराहरू, धेरैचोटि भन्यौँ कि यो अन्नपूर्ण जो संसारको टप 10 ट्रेकिङ ट्रायलभित्र पर्छ, त्यसलाई अघि नै हाम्रो पूर्व वक्ता हाम्रो माननीय एङ्किला म्यामले पनि उजागर गरिसक्नुभयो कि भएका ट्रेकिङ ट्रायलहरू आज ध्वस्त भइसकेका छन्। ती ट्रेकिङ ट्रायलहरू एउटा मोटर बाटोले ध्वस्त भइरहेको छ नि, त्यो एउटा अनकन्ट्रार जङ्गलमा ट्रेकिङ गरेर हिँडिराखेका पर्यटकहरूलाई कति ध्वस्त डिस्टर्ब गर्यो होला। यो विषयमा हामीले बारम्बार आवाज उठायौँ, तर एउटा दुईवटा मात्रै व्यावसायिक कम्पनीले गर्दा आज पोखराको अथवा यो गण्डकी प्रदेशकै ट्रेकिङ ट्रायल ध्वस्त हुने अवस्थामा पुगेको छ। यो विषयमा मैले माननीय मन्त्रीलाई विशेष ध्यान दिन हुन पनि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म नाटा क्षेत्रीय सङ्घको अध्यक्ष सन्तोष पोखरेल बोल्दैछु। प्रश्न म सोध्न चाहन्छु मन्त्रीज्यूलाई। यो अवसरमा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो सार्वजनिक सुनवाईमा म भन्न चाहन्छु, यो पोखरा टुरिस्ट बस पार्क कहिले बन्छ होला?
मन्त्रीजीलाई हो। हजुर,
यो गगनगौडाको यो बाटोले गर्दाखेरि पोखरा भित्रिसकेपछि खैरेनीदेखि पोखरासम्म आइपुग्न 3 घन्टा लाग्ने जस्तो भएको छ। त्यसैले गर्दा भनिदिनुहोस्, पोखरा टुरिस्ट बस पार्क कहिले बन्छ?
पोखरामा टुरिज्म बस पार्क काठमाडौँमा पनि, पोखरामा पनि, सौरामा पनि हामीले चाहिँ बनाउने सरकारको योजना छ। त्यसअनुसार बजेट विनियोजन गरिएको छ। यसमा स्थानीय महानगरपालिकाले पनि केही बजेट विनियोजन गरेको छ। यो स्वामित्वको समस्याले गर्दाखेरि अगाडि नबढेको, यसको त डिटेल प्रोजेक्ट रिपोर्ट पनि बन्या हुनाले यस वर्ष नै काम चाहिँ सुरु हुन्छ, म यो विश्वासका साथ भन्न चाहन्छु।
अघि यहाँ धेरै उठेको छ यो पर्यटन व्यवसायमा महिलाको सहभागिता बढाउनका लागि ट्रेनिङ चाहिन्छ, त्यसै गरी विश्वविद्यालयमा अध्यापन पनि हुनुपर्छ, विद्यार्थीको सङ्ख्या पनि बढाउनुपर्छ महिला विद्यार्थीको भन्ने छ। तर नेपाल सरकारले नि सञ्चालन गरेको Nepal Academy of Tourism and Hotel Management नाथममा 20 वर्ष यता चाहिँ महिला विद्यार्थीको सङ्ख्या जम्मा 20% मात्रै छ।
20 वर्षको अघिल्लो सुरुको प्रारम्भमा 2%, 5%, 7%, 10% हुँदै अहिले 30-35% पुगेको छ। यो सकारात्मक हो। सँगसँगै प्राइभेट कलेजहरूमा अहिले युनिभर्सिटीहरूमा टुरिज्म एन्ड होटल म्यानेजमेन्ट र अरू विषयमा चाहिँ एराउन्ड 40-50% पुगेको छ। यही हेर्नुहोस् न, 10 वर्ष अगाडि र आज, 10 वर्ष अगाडि लक्कीजी एक्लै हुनुहुन्थ्यो होला होइन, एकछिनलाई मान्नुहोस्, आज लक्कीजीका साथीहरू कति भएको छन्, धेरै साथीहरू आउनुभएको छ, महिलाहरू। त्यसले गर्दाखेरि यो ज्यादै राम्रो कुरा छ र यसमा निरुत्साहित हुनुपर्ने कुरा छैन। बरु हामीले के हो भने सरकारले महिलाहरू जो उद्यममा आउनुहुन्छ उहाँलाई कसरी सहुलियत दिने, एजुकेसनमा जानेलाई पढ्नको निम्ति कसरी सहुलियत दिने, स्कलरसिपहरू व्यवस्था गर्ने कुरा स्किमहरू ल्याएका छौँ। अझै प्रभावकारी स्किमको माध्यमबाट लैजान्छौँ र स्कुल लेभलमै टुरिज्म, जस्तो गण्डकी प्रदेशमा त टुरिज्ममा चाहिँ स्कुल लेभलमै राख्नु पर्यो व्यापक, त्यस अनुसारको हामीले कोर्स बनाइसकेका छौँ। माउन्टेनिङको पनि +2 कोर्स बनाइसक्यौँ। सबैको कोर्स छ भने किन +2मा यहाँ नराख्ने? हाम्रो कल्चर नै त्यो बनाऊँ कि हाम्रो एजुकेसनले नै टुरिज्ममा चाहिँ +2देखिबाट स्कुल लेभलबाटै सिकाओस्, ताकि उसले पढाइसके पछाडि उद्यम गर्न, काम गर्न सक्ने होस्, सक्षम होस्।
हजुर हजुर, म मन्त्रीजीलाई एकैछिन रोक्छु। हामीसँग अशोक पालिखेजी हुनुहुन्छ, उहाँ पोखरा पर्यटन परिषदका संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ। कि यो विश्वविद्यालयमा विद्यालय स्तरमा पनि यो टुरिज्म पढाइ हुनुपर्ने कुरा पनि आएको छ, अवस्था चाहिँ अहिले के छ भनिदिनुहोस् न।
नेपाल टुरिज्म होटल म्यानेजमेन्ट कलेजको एउटा अध्यक्ष पनि भएको नाताले जुन कलेज नेपालमा पहिलो होटल म्यानेजमेन्ट कलेज हो जहाँ ब्याचलर इन होटल म्यानेजमेन्टको पढाइ हुन्छ। हाम्रो होटल म्यानेजमेन्ट कलेज 1999मा खोल्दाखेरि 5% मात्र विद्यार्थी महिला छात्राहरू थिए। अहिले मोर देन 40% चाहिँ नि जम्मै केटीहरू मात्र पढिरहेका छन्, bachelor in hotel management +2 in hotel management होइन। अहिले चाहिँ नि हाम्रो विद्यार्थीहरू अस्ट्रेलिया, लन्डनमा, अमेरिकामा, हङकङमा म्यानेजर लेभलमा पुगेको छ। काठमाडौँको हरेक होटलमा हाम्रो विद्यार्थीहरू सेकेन्ड लेभलमा पुगिसके। अबको 3-4 वर्षभित्र जिएमहरू हुने अवस्था छ। मन्त्रीज्यूलाई अहिले पोखरा विश्वविद्यालयले पनि स्कलरसिप दिन्छ, हामीले पनि हाम्रोमा पनि 10% सिट पोखरा विश्वविद्यालयले लिएको छ। त्यो 10% सिटमा 5% महिलालाई मात्र भनेर छुट्याइदिउँ न। नाथममा चाहिँ नि होटल म्यानेजमेन्टको पढाइ हुन्छ, 5% सिट महिलाको लागि मात्र भनेर छुट्याइदिउँ। हामीले +2 होटल म्यानेजमेन्टमा 200 जना विद्यार्थी पढाउँछौँ, 10% भनेको 20 जना विद्यार्थी सजिलोसँग स्कलरसिपमा आउँछ, त्यसको 10% महिलालाई भनिदिउँ न।
हस्, धन्यवाद।
हस् त।
घर मेरो बन्दीपुर बजार र बन्दीपुर सामुदायिक होमस्टेको अध्यक्ष।
हजुर
बन्दीपुर सामुदायिक होमस्टे 2068 सालबाट सुरु भएर 69 सालदेखि म आफै अध्यक्ष भएर महिलाको मात्रै समिति बनाएर होमस्टेलाई अगाडि बढाइरहेको छु। म के भन्छु भने हाम्रो मन्त्रीज्यूलाई चाहिँ आज ठुलो महानगरपालिका पोखरालाई मात्रै नहेर्नुहोस्, आज ठुलो काठमाडौँ भ्यालीलाई मात्रै नहेर्नुहोस्, किनभने बन्दीपुर जस्तो त्योभन्दा विकट ठाउँका दिदीबहिनीलाई नि हेर्नुहोस्। र विशेष गरेर अब लोनका कुराहरू आइरहेछन् पहिलो कुरो, अनि उद्यमीहरूले काम गर्न खोजिरहेछन् होइन, के होमस्टेका दिदीबहिनीलाई आवश्यक पर्दैन होला त लोनका कुराहरू पनि? सुलभ र सस्तो तरिकाले लोन उपलब्ध गराइदिन अथवा बजेटहरू निश्चित रूपमा होमस्टेका दिदीबहिनीलाई यो व्यवस्थापनको लागि, यो कुराको लागि भनेर छुट्याउन म अनुरोध गर्दछु।
म कमला पहाडी, मितेरी नारी समूहको निवर्तमान अध्यक्ष र पर्यटन व्यवसायी पनि हो म। यो पार्क, वसुन्धरा पार्क चाहिँ सरकारी जग्गा हो। 11-12 वर्ष भइसक्यो। यस ठाउँमा आज कार्यक्रम राखियो। यो सबै हामी यो मितेरी नारी समूहले बनाएको ठाउँ हो यो। किनभने यहाँबाट हेर्दा बाह्रै देखिन्छ, यहाँबाट हेर्दा हिमाल माछापुच्छ्रे छाया परेको यहाँ देखिन्छ। मैले मन्त्रीज्यूलाई कुरा राख्न चाहेँ, किनभने यो पार्क यस्तो लथालिङ्ग अवस्थामा छ, कति हेर्ने, कति हेरालो हुने, हामी कहिलेसम्म हेरालो हुने? पार्क भनेको पार्कै हुनु पर्यो नि त।
मेरो नाम निमा थापा मगर। मेरो चाहिँ यो ताल बारेमा छ। तालहरूको मापदण्ड किन फरक छ? अब फेवामा 65 मिटर छ होइन, अनि हाम्रो यो बेगनास र रूपामा किन 100 मिटर लगाएको छ? यो चाहिँ म मन्त्रीज्यूलाई सोध्न चाहन्छु।
मेरो नाम प्रेरणा पराजुली र म क्वेसन चाहिँ एङ्किलाज्यू र मिनिस्टर सरलाई सोध्न चाहन्छु। हामीले चाहिँ यो भिजिट नेपाल 2020को धेरै कुरा सुन्यौँ होइन, त्यही भएर यसमा चाहिँ के के च्यालेन्जेसहरू छ र त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी इराडिकेट गर्न सकिन्छ, 5 पोइन्ट्समा इनलिस्ट गरिदिनु हुन चाहन्छु।
नमस्कार, प्रकाश गुरुङ, कालाबाङ घरेडी होमस्टेको प्रेसिडेन्ट। तालिमका कुराहरू अत्यन्त आवश्यकीय कुराहरू हुन्, तर अहिले गण्डकी प्रदेशमा 300वटा होमस्टे 30 करोड रुपियाँ 10 करोड दामाशाहीका कुराहरू धेरैचोटि आए। तालिम पहिला दिनु पर्यो। तालिम दिएपछि तालिममा जसले चाहना राख्छ ती व्यक्तिहरूलाई मात्र होमस्टेमा लगानी गर्नु पर्यो। होइन भनेदेखि अहिले 10 लाख रुपियाँ पाइन्छ भन्ने हिसाबले मात्रै होमस्टे दर्ता गर्ने क्रम चलेको छ।
म पार्वती पाण्डे, होटल एसोसिएसनको कोषाध्यक्ष। जति सक्षम भयो भने हामी होटलमा काम गर्ने कर्मचारीहरू 50-50% भए पनि उपल्लो तहमा चाहिँ हामी महिला पुगेको स्थिति छैन अझै पनि। त्यो हिसाबले पनि कुनै दर्ता गर्दाखेरि महिला पुरुष दुवैको नाममा त्यो एउटा अनिवार्य रूपमा गरिदिने भने महिला पनि अलि सक्षम छौँ र हामी पनि गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास हुने थियो। त्यसमा पनि मन्त्रीज्यूको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म रेवानको अध्यक्ष भीमसेन भुजेलको तर्फबाट म पुरानो पर्यटन व्यवसाय भनौँ, म 45 वर्ष यो पर्यटन क्षेत्रमा लागेको, जुन यहाँ हिप्पी टुरिस्ट हुँदादेखि नै मेरो जन्म यो गौरीघाट लेक साइडमा बनेको हो।
हजुर, यहाँको सुझाव चाहिँ के हो?
हाम्रो विगत 19 वर्षदेखि सडक महोत्सव गर्दै आइराखेका छौँ र हामीले यो सडक महोत्सव गर्नको उद्देश्य भनेको विगतमा सिजन र अफ सिजन भन्ने चलन थियो, 3 महिना बन्द गर्नुपर्ने, 3 महिना खोल्नुपर्ने। त्यस बेलामा विदेशी टुरिस्टहरू सम्पूर्ण गोवामा गएर मनोरञ्जन, त्यहाँ महोत्सवको अवधारणा थियो, यहाँ कुनै पनि त्यस्तो अवधारणा थिएन। त्यसदेखिबाटै हामीले यो महोत्सवको अवधारणा ल्यायौँ। यहाँको सांस्कृतिक कल्चर जुन कि नेपालको ट्रेडिसनल सांस्कृतिक कल्चर लोप हुन लागेको कल्चरहरूलाई नै हामीले भित्र्याउन सफल भयौँ र यहाँको अर्ग्यानिक फुड महिला दिदीबहिनीहरूलाई नै समावेश गराएर गऱ्यौँ। र अर्को पर्यटन मन्त्रीले एउटा सानो भिजिट नेपाल सफल पार्नको लागि 2020 सफल पार्न के कस्ता कार्यक्रम अगाडि ल्याउनु भएको छ यो थाहा पाउनु पाएदेखि अझ राम्रो हुने थियो।
हस्, धन्यवाद।
हस् त।
म बासु त्रिपाठी, म पर्यटन विज्ञ समूहको सदस्य। आज चाहिँ माननीय मन्त्रीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू र वन मन्त्रीलाई चाहिँ म एउटा कुरा चाहिँ राख्न चाहन्छु, जसको बारेमा म 63 सालदेखि लडिरहेको छु। माननीय मन्त्रीजी नै विकास समितिको सभापति हुँदाखेरि एक्याप अन्नपूर्ण संरक्षित क्षेत्रमा जाने पर्मिटलाई मल्टिपल इन्ट्री गराउने भन्ने निर्णय भएको थियो। तर आज के भएको छ भने सडक विभागले सडक बनाउँछ, खानेपानीले चाहिँ सडक खन्छ भने जस्तै पर्यटन मन्त्रालयले नेपाल सरकारले भिजिट नेपाल 20 घोषणा गर्ने, तर वन मन्त्रालयले त्यसलाई चाहिँ फाँड्दै जाने गरेको छ। आधाभन्दा बढी होमस्टे एकाभित्र छन्। ट्रेकिङ रुटहरूमा एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अर्कै पर्मिट लिनुपर्ने, पैसा बढाउनु दुनियाँ कुरा भएको छ। यो चाहिँ रोकिनु पर्यो। र एउटा मात्रै कुरा छ, महिला उद्यमशीलताको बारेमा कुरा गरिरहँदाखेरि महिला पथ प्रदर्शक गाइडहरू छन्, उनीहरूले होटलमा डाइनिङमा सुत्नुपर्छ।
यसको व्यवस्था के गर्ने भने अब अन्टरप्रेनरसिप विकसित हुँदै जाँदाखेरि कहिलेकाहीँ शोषणको पनि सुरुवात हुन्छ। अब सम्बन्धित निकायले त्यहाँ महिलामाथि शोषण भएको छ कि छैन यो विषयमा पनि नियमनकारी निकायले चाहिँ अगाडि बढ्नुपर्छ। जुन पर्यटकलाई प्रायःजसो महिला गाइडले महिलालाई लिएर जानुहुन्छ, त्यो कोठामै उहाँले सुत्ने व्यवस्था गर्नुपर्ने, नत्र भने त्यो ट्रेकिङ एजेन्सीले महिला गाइड पठाउनु नपाउने, त्यो व्यवस्था गरेर चाहिँ पठायो भने महिलाहरू तत्काललाई सुरक्षित हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, यहाँले कतिपल्ट जित्नुभयो यो जिल्लाबाट निर्वाचन?
तेस्रो पटक
तेस्रो पटकसम्म तपाईँहरूले जिताएर पठाउनु भयो। अनि मलाई के सोध्न मन लाग्यो भने पर्यटन मन्त्रीजी हुनुहुन्छ र योभन्दा अगाडि उहाँ विकास समितिमा पनि हुनुहुन्थ्यो, संसदमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
विकास
अहिले हेर्दाखेरि कास्की जिल्लाका लागि चाहिँ साँच्चीकै मन्त्रीज्यूले यो पर्यटन विकासमा केही नगर्नु भएको हो कि भन्ने चाहिँ छलफलमा उहाँहरूको गुनासो आयो नि।
हामी स्वाभाविक मान्छे असन्तुष्ट हुन्छ नै, पुगेको छैन, हुनुपर्ने जति भएको छैन, पर्याप्त छैन, हुँदै भएको होइन भन्ने हो भने त आज पोखरामा टुरिज्म सेक्टरमा जे भएको छ यसलाई त अनदेखा गर्नु पर्यो। त्यस कारणले भएको छैन भन्नेमा म मान्दिनँ, भएको छ।
मैले एउटा उदाहरण दिन्छु, जहाँ हामी यो कार्यक्रम गरिरहेछौँ, फेवातालको किनारमा हामी छौँ। यो फेवातालको अतिक्रमणको कुरा उठेको कति वर्ष भयो?
फेवाताल सँगसँगै उठेछ नि,
अनि यो समाधान चाहिँ कहिले हुन्छ त? अब समाधान कहिले हुन्छ?
यो फेवाताल सँगसँगै अतिक्रमण छ, फेवाताल सकिएपछि होइन। तर म एउटै
यो मापदण्डको कुरा पनि उठ्यो अघि,
यो फेवाताल जस्तो अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार यसका मापदण्डका प्रक्रिया नि अगाडि बढेका छन्। जस्तो मापदण्डमा चाहिँ बेगनासमा बढी यहाँ कम भन्ने छ नि, त्यो पनि समयले हो, यहाँ धेरै नै भइसकेपछि अलिक कम्प्रोमाइज गरेर 65मा ल्याएको हो होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने फेवातालको अतिक्रमण अघिल्लो चरणमा धेरै अतिक्रमण भयो, त्यो अतिक्रमण भएकोलाई हामीले चाहिँ आफ्नो ठाउँ लिनुपर्नेछ। त्यसका लागि सरकार, तिनटै सरकारले चाहिँ आवश्यक समन्वय गरेर कामलाई अगाडि बढाउँछ र पछिल्लो अवधिमा चाहिँ अतिक्रमण भयो भन्ने चाहिँ होइन,
पछिल्लोमा होइन, जुन एउटा सर्वोच्चले पनि एउटा फैसला गरिसकेको छ यसको मापदण्डको बारेमा।
त्यसलाई कार्यान्वयन गर्ने दिशामा सरकार अगाडि बढ्छ। विश्वास
सरकार त अगाडि बढिरहेकै छ नि, रोकिएकै छैन नि सरकार त अगाडि।
होइन, सुन्नुहोस्, म यति मात्रै भन्न चाहन्छु, अतिक्रमण भइसकेको छ, त्यसलाई हटाउनु पर्यो भने जस्तो मात्रै पनि सजिलो छैन, तर हामीले निर्ममतापूर्वक फेवातालको संरक्षणका लागि कदम चाल्दैछौँ। त्यसअनुसारको बृहत योजना बनेको छ र अब हामी यसलाई एक्सनमा लैजान्छौँ र तपाईँले चाहिँ धेरै समय कुर्नु पर्दैन, म यो विश्वास दिलाउन चाहन्छु।
यहाँ धेरै कुरा व्यवसायमा लाग्ने महिला पर्यटन व्यवसायीहरूमाथि पनि यौन दुर्व्यवहार हुन्छ भन्ने कुरा अघि सुरुको छलफलदेखि नै उठेको थियो र कति छलफलमा यहाँ आएको पनि छैन। तर हामीले इन्फर्मल भेट्दाखेरि यौन दुर्व्यवहार पनि हुन्छ, त्यो चाहिँ कामदारहरूलाई पनि हुन्छ, यो क्षेत्रमा काम गर्नेलाई, व्यवसायीलाई पनि त्यो खालको समस्या छ भनेर उहाँहरूले भन्नुभएको थियो। सरकारले पनि स्वीकार गरेको कुरा चाहिँ हामीले पर्यटन रणनीतिमा पनि यो उल्लेख गरेको पायौँ। सरकारले नै बनाएको पर्यटन रणनीतिमा चाहिँ महिलामाथि पुरुष सहकर्मीले गर्ने सम्भावित यौन दुर्व्यवहारका कारणले पनि महिलाहरू यो क्षेत्रमा चाहिँ कम छन् है भनेर भनिएको छ, स्वीकार गरेको छ सरकारले। तर त्यो न्यूनीकरण गर्ने रणनीति चाहिँ पाइएन नि मन्त्रीज्यू।
होइन, एकदमै त्यसलाई यौन दुर्व्यवहारलाई न्यूनीकरण गर्ने रणनीति अहिले पनि एकदमै होइन होइन छ, होइन न्यूनीकरण पनि भइरहेछ, फेरि त्यसका फरक फरक तरिकाका चाहिँ फेरि नयाँ आयामहरू पनि आएका छन्।
छ भन्ने रणनीतिमा आयो, न्यूनीकरण गर्ने रणनीति चाहिँ देखिएन नि।
म के भन्न चाहन्छु भने कार्यक्षेत्रमा, पर्यटनको क्षेत्रको कार्यक्षेत्रमा चाहिँ हुने यौन दुर्व्यवहार धेरै हदसम्म न्यूनीकरण भएको छ र जहाँ यौन दुर्व्यवहार भएको चाहिँ पाइएको छ त्यसलाई कडाभन्दा कडा कारबाही गरिएको छ र तिनीहरू कोही पनि उम्केका छैनन्, म यो विश्वास साथ भन्न चाहन्छु।
हजुर हजुर एङ्किलाजी, हुन त यहाँ चाहिँ अरू नै सेक्टरबाट व्यवसाय गर्नुभएको छ, ट्रेकिङ यहाँको व्यवसाय छ, होमस्टेको धेरै कुरा आयो अघि।
हजुर हजुर,
नेपालमा पर्यटन रोजगार सर्वेक्षणले गरेको एउटा अध्ययनमा चाहिँ होमस्टे सञ्चालन गर्ने महिला चाहिँ 57% अनि पुरुष चाहिँ 43% भनेको धेरै होमस्टे सञ्चालकहरू चाहिँ महिला हुनुहुन्छ। तर होमस्टे सञ्चालक महिलाले गरेको कामलाई प्रोत्साहन गर्ने सरकारको केही पनि नीति देखिएन। कस्तो खालको नीति भयो भने उहाँहरूको व्यवसाय अझ राम्रोसँग फस्टाउँछ? तपाईँले सुझाव दिनुहोस् न मन्त्रीज्यूलाई।
होमस्टे व्यवसायको चाहिँ प्रचार प्रसार भएको छैन। विदेशीहरू जाने विशेष गरेर चाहिँ यो मेन ट्रेकिङ रुटहरूमै हिँडिरहेको हुन्छन्, कार्यक्रमहरू मेन ट्रेकिङ ट्रेलमा बन्या हुन्छन्। जहाँ जहाँ होमस्टे छ त्यतातिर खास प्रमोसन पनि भएको छैन। यो म एउटा व्यवसायको हैसियतले म पनि यो स्वीकार्छु। र होमस्टे भनेर चाहिँ हामी धेरै सुन्छौँ, तर चाहिँ यसलाई कसरी व्यवस्थित रूपमा चाहिँ हाम्रो ट्रेकिङको आइटिनरीमा पार्ने यस्तो किसिमको कामहरू भएको छैन। एउटा राउन्डमा कसरी ट्रेलभित्र चाहिँ कसरी समावेश गर्ने र होमस्टेवालाहरूलाई पनि तालिम र प्रचार प्रसार चाहिँ व्यापक नपुग्या पनि हो। र डोमेस्टिक टुरिज्मको चाहिँ बढी होमस्टेतिर ऊ भएको जस्तो देखिन्छ डोमेस्टिक।
हजुर, अन्त्यमा तपाईँ एउटा विज्ञ हुनुहुन्छ, पर्यटन उद्यम र महिला आत्मनिर्भरतालाई कसरी सँगसँगै लान सकिन्छ त?
र पर्यटन उद्योगमा लाग्ने महिलाहरू नै एउटा आत्मविश्वास साथ आएको महिलाहरू नै हुन्छन्। यो एउटा बाहिर गएर काम गर्ने काम हो, यो चाहिँ एउटा अफिसमा मात्र बसेर गर्ने काम होइन। यसले चाहिँ फिल्ड, देशको अन्य क्षेत्र, देशको जोग्राफीलाई नै स्टडी गर्नुपर्छ, इतिहास स्टडी गर्नुपर्छ। र प्र्याक्टिकल रूपमा चाहिँ महिलाहरूलाई खास यो जुन नातामले दिने तालिमहरूमा पनि थ्योरिटिकल तालिम छ, तर प्र्याक्टिकल रूपमा चाहिँ कति यसमा च्यालेन्जेसहरू छ त्यो कुरामा चाहिँ खास ध्यान दिइया छैन। फिजिकली पनि महिला अलिकति, म यो एडभेन्चर सेक्टरकै कुरा गर्दैछु, फिजिकली पनि महिलाहरू अलिकति असक्षम भएको हुनाले त्यतातिर महिलाहरूलाई प्रोत्साहन दिइया छैन। तर पनि अहिले क्लाइम्बर, हिमाल चढ्ने महिलाहरू धमाधम आइरहेको देख्दाखेरि यो पनि एउटा हामीलाई इन्करेजमेन्टको कुरा हो।
हजुर मन्त्रीज्यू, पर्यटन क्षेत्रमा काम गर्ने महिलाको तुलनामा पुरुष र महिलाको तुलना गर्दाखेरि 10 देखि 15% कम उहाँहरूले चाहिँ आर्जन गर्दा रहेछन् र कम पारिश्रमिक पनि पाउने अध्ययनले चाहिँ देखाएको छ। यसलाई कसरी कम गर्न सकिन्छ?
यसमा नियम र व्यवस्था अनुसार कुनै पनि पारिश्रमिकमा भेदभाव गर्न पाइने छैन। कसैले भेदभाव गर्यो, असमान पारिश्रमिक दियो भने त्यो दण्डनीय हुनेछ, म आज पनि भन्न चाहन्छु। र कतिपय ठाउँमा आफ्नो स्किल अनुसारको चाहिँ फरक फरक छ भन्ने पनि गर्नुभएको छ। स्किल अनुसार फरक हुन्छ, जहाँ पनि हुन्छ, महिला महिलामा पनि हुन्छ नि, महिला र पुरुषमा मात्रै होइन। तर खास गरिकन लैङ्गिक हिसाबबाट हुने कुनै पनि भेदभाव, स्यालेरीमा पारिश्रमिकमा हुने भेदभाव क्षम्य हुँदैन।
हजुर मन्त्रीज्यू, यहाँ उहाँहरूको पनि धेरैको जिज्ञासा थियो पर्यटन वर्ष 2020लाई चाहिँ कसरी यो पर्यटन।
अहिले छोरीले भनेको थियो, अरू साथीहरूले पनि भन्नुभयो, मेन चाहिँ हाम्रो पूर्वाधार, एयरपोर्ट, सडक, होटल, रेस्टुरेन्ट, ट्रेक, यो पूर्वाधार हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दोस्रो प्रमोसन र चाहिँ त्यसलाई बताउने, विज्ञापन थाहा दिने त्यो। तेस्रो जनशक्ति, ह्युमन रिसोर्स राम्रो हुनु पर्यो, स्किल हुनु पर्यो, त्यसलाई मोटिभेट गर्ने पर्यो, तान्ने हुनु पर्यो, आएको पर्यटकले चाहिँ गएर फेरि नेपालमा अर्कोलाई जा भन्ने हुनु पर्यो, किनभने हाम्रो चाहिँ बेस त्यही नै हो। अर्को म सबैभन्दा अर्ग्यानिक कुराहरूमा चाहिँ जोड दिने, होममेड, घरमा बनाउने, राम्रो सरसफाइ, यो एकदमै 2020 हामीले सरसफाइ अभियान चाहिँ चलाउनु पर्दछ। र पाँचौँ वातावरण मैत्री, हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ जोगाएर, ताल तलैया सबलाई जोगाएर काम गर्नुपर्दछ। च्यालेन्ज पनि यिनै हुन्, गर्ने काम पनि यिनै हुन्।
हजुर, म यसैमा थप्छु, यो पर्यटन वर्ष महिला उद्यमी र महिला पर्यटकलाई पनि आकर्षण बनाउने के नै योजना छ कि?
यस 2020मा हामीले जस्तो 1 लाख पर्यटक के अरे हामीले ट्रेनिङ भनेको छौँ नि, फरक फरक टाइपको गरी ट्रेनिङ हो। अहिले हामी होमस्टेमा स्थानीय सरकारदेखि माथि सबै तपाईँहरूले संस्थाले दिने ट्रेनिङलाई पनि हामीले यसैमा जोडेका छौँ। महिला उद्यमीहरूको ट्रेनिङ नेसनल लेभलमा चाहिँ हामी गर्दैछौँ, त्यसमा तपाईँहरूलाई पनि आमन्त्रण हुन्छ। हामीले कति सिरिजमा गर्नुपर्छ हामी गर्दैछौँ। र नयाँ एन्टरप्रेनर, नयाँ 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 न्यू जेनेरेसनलाई पनि हामीले चाहिँ एन्टरप्रेनरसिपमा चाहिँ अलिकति मुभ गर्दैछौँ। तर एउटा कुरा हाम्रो चाहिँ सर्वेबाट, रिसर्चबाट थाहा पाएको कुरा के छ भने, जो काम गरेर आयो नि ऊ उद्यममा पनि फर्स्ट छ, उसको उद्यम सफल छ। जो त्यसैमा उद्यमी हुन्छु भनेर आयो त्यो सफल छैन। टुरिज्म इन्डस्ट्रीमा एन्टरप्रेनर हुनको निम्ति काम गर्न जान्ने हुनुपर्छ, म काम गर्छु भन्ने भावना हुनुपर्छ, आँट साहस हुनुपर्दछ र म चाहिँ केही गर्छु भन्ने र केही सिकेको हुनुपर्दछ। म यो कुरा चाहिँ तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र धेरैभन्दा धेरै उद्यमशीलताको विकास आजको आवश्यकता हो।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा पर्यटन व्यवसायमा महिला अवसर र चुनौती र कसरी बढाउने महिलाहरूको आत्मविश्वास, यसै विषयमा पर्यटकीय राजधानी मानिएको पोखरामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा पूर्व मन्त्री तथा पर्यटन व्यवसायी याङ्किला शेर्पा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धेरै पर्यटन व्यवसायीहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।